दर्शकवृन्द, नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले अब भने नेपाली टोलीको प्रशिक्षकबाट बिदाई लिनुपर्ने भएको छ। हो दर्शकवृन्द, नेपाली क्रिकेट टोलीलाई एसिया कपदेखि टी20 विश्वकपसम्म खेलाउन सफल भएका देसाईले अन्ततः नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकबाट बिदाई लिनुपर्ने भएको हो। दर्शकवृन्द, यो भिडियोमा म नेपाली टोलीका मुख्य प्रशिक्षक देसाईले बिदाई लिनुपर्ने अवस्था किन आयो, पछिल्लो 2 वर्षमा नेपाली टोलीका लागि उनले पुर्याएको योगदान कस्तो छ, यसबारेमा चर्चा गर्दैछु। यसका साथै भिडियोमा मैले नेपाली टोलीको अबको प्रशिक्षक को बन्न सक्लान् यसबारेमा पनि चर्चा गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। देसाईसँगको सम्झौता यही डिसेम्बरसम्म मात्रै रहेको छ। उनीसँगको सम्झौता सकिए लगत्तै क्यानले उनलाई घर पठाउने मनसाय बनाइसकेको छ। क्यान नेतृत्वले यस विषयमा देसाईलाई समेत जानकारी दिइसकेको छ। क्यानका सचिव पारस खड्काले अनौपचारिक रूपमा अब सहकार्य गर्न नसकिने भनेर देसाईलाई भनिसकेका छन्। देसाई 2079 माघमा मासिक $15,000 अर्थात् 20 लाख नेपाली रुपैयाँ पारिश्रमिक र अन्य सुविधा पाउने गरी नेपाली टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। उनी नेपाली टोलीको मुख्य प्रशिक्षक नियुक्त भएसँगै नेपाली क्रिकेट टोलीले सफलताको नयाँ उचाइ हासिल गरेको थियो। लिग 2मा कमजोर प्रदर्शन गरिरहेको नेपाली टोलीलाई उनले त्यतिबेला 12मा 11 खेल जिताएर टप 3मा पुर्याउँदै ओडिआई मान्यता जोगाएका थिए। त्यसैगरी जिम्बाब्वेमा भएको ग्लोबल क्वालिफायर खेलाउन पनि सफल भएका थिए। उनको कार्यकालमा नै नेपाली क्रिकेट टोली एसिसी प्रिमियर कपको च्याम्पियन बनेर एसिया कपमा विश्व क्रिकेटका शक्ति राष्ट्रहरू भारत र पाकिस्तानसँग खेल्न सफल भएको थियो। उनकै प्रशिक्षणकालमा नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकप समेत खेलेको थियो। सन् 2014मा बङ्गलादेशमा पहिलोपटक विश्वकप खेलेको नेपाली क्रिकेट टोलीले त्यसको 10 वर्षपछि वेस्ट इन्डिज र अमेरिकामा टी20 विश्वकप खेलेको हो। त्यसयता भने नेपाली टोलीको प्रदर्शन निरन्तर ओह्रालो लागेको छ। ओह्रालो लागेको नेपाली टोलीको प्रदर्शनमा व्यापक सुधार गर्न नेपाल क्रिकेट संघ क्यान देसाईलाई हटाएर नयाँ प्रशिक्षकको खोजीमा जुटेको हो। नेपालले टी20 विश्वकपमा भाग लिएपछि नै देसाईलाई हटाउने बारे क्यानमा छलफल भएको थियो। लिग 2 को पछिल्लो श्रृङ्खलामा खराब प्रदर्शन र विश्वकपमा पनि जितविहीन भएपछि प्रमुख प्रशिक्षक परिवर्तन गर्नुपर्नेमा क्यानका पदाधिकारीहरू सहमत भएका थिए। तर सम्झौता अवधि नसकिँदै हटाउँदा राम्रो सन्देश पनि नजाने र भारत पनि चिडिने ठानेर क्यानले निर्णय लिन नसकेको दावी गरिएको छ। आगामी बोर्ड बैठकबाट मोन्टीलाई हटाएर नयाँ प्रशिक्षकको आह्वानका लागि निर्णय गरिने क्यानले बताएको छ। नेपाली क्रिकेटलाई सफलताको उडान भराएका मोन्टीसँग अन्ततः किन क्यान असन्तुष्ट बन्यो त? एकछिन यसबारेमा चर्चा गरौँ। देसाईको प्रशिक्षणकालमा नेपालले 43वटा ओडिआई खेल खेलेको छ, जसमा 18वटा ओडिआई खेलमा हार बेहोरेको छ भने 24वटा ओडिआई खेलमा जित निकालेको छ। एक ओडिआई भने नतिजाविहीन बनेको छ। उनको कार्यकालमा नेपालले 38वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेको छ, जसमा 16वटा अन्तर्राष्ट्रिय टी20 खेलमा हार बेहोरेको छ भने 21वटा टी20 अन्तर्राष्ट्रिय खेलमा जित निकालेको छ। एक खेल भने नतिजाविहीन बनेको छ। समग्रमा हेर्दा ओडिआई र टी20 गरी देसाईले अहिलेसम्म 81 खेलमा नेपालको मुख्य प्रशिक्षकको भूमिका निभाएका छन्, जसमध्ये 45 खेलमा जित दिलाएका छन् भने 34 खेलमा हार बेहोरेका छन्। समग्रमा हेर्दा उनको प्रशिक्षणकाल निकै नै सफल रहेको मानिन्छ। तर पछिल्ला खेलहरूमा नेपालले गरेको प्रदर्शन नै उनका लागि नेपाली टोलीबाट बिदाई लिने कारण बन्न पुगेको छ। नेपालले अहिले लिग 2 खेलिरहेको छ। लिग 2 निकै नै महत्त्वपूर्ण छ। यो लिग सन् 2027मा दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा संयुक्त रूपमा आयोजना हुने ओडिआई विश्वकपको प्रारम्भिक बाटो हो। तर यति महत्त्वपूर्ण लिगमा नै नेपालको प्रदर्शन निकै कमजोर देखिएको छ। लिग 2मा अहिलेसम्म नेपालले 12 खेल खेलेको छ, तर 2 खेलमा मात्र जित निकालेको छ। 8 खेलमा पराजय बेहोरेको नेपालले 2 खेलमा अङ्क बाँड्नु परेको छ। लिग 2मा अहिले नेपालसँग 6 अङ्क मात्रै छ। नेपाल अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। यसरी लिग 2मा नेपाली टोलीले गरेको कमजोर प्रदर्शन नै मुख्य प्रशिक्षक देसाईका लागि नेपाल छोड्नुपर्ने कारण बन्न लागेको हो।
नेपाल क्रिकेट संघ क्यानले देसाईको विदाई गर्नु अगावै नयाँ प्रशिक्षकको लागि खोजी कार्य सुरु गरिसकेको छ। क्यानले नयाँ प्रशिक्षकको रूपमा भारतीय नै नियुक्त गर्ने सम्भावना प्रबल रहेको दावी गरिएको छ। यो बीचमा वेस्ट इन्डिजका लिजेन्ड खेलाडी ब्रायन लाराको नाम पनि चर्चाको शिखरमा छ। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा लारा नेपाल आएका थिए। क्यानले उनीसँग नेपाली क्रिकेटसँग कुनै रूपमा जोडिने प्रस्ताव राखेको बुझिएको छ। लारा विश्व क्रिकेटका चर्चित खेलाडी हुन्। टेस्ट र ओडिआई दुवै फर्म्याटमा 10,000 रन उनले बनाएका छन्। टेस्ट क्रिकेटमा एउटै खेलमा not out 400 रनको इनिङ खेल्ने लारा खेलाडीको रूपमा विश्व क्रिकेटका महान ब्याट्सम्यान हुन्। तर प्रशिक्षकको रूपमा भने उनीसँग धेरै अनुभव छैन। उनले सन् 2021मा इन्डियन प्रिमियर लिग आइपिएलको सनराइजर्स हैदराबादको टोलीको ब्याटिङ प्रशिक्षक र रणनीतिक सल्लाहकारको रूपमा काम गरेका थिए। लारा बाहेक क्यानले अन्य प्रशिक्षकहरूमाथि पनि नजर राखिरहेको छ। खास गरी क्यानको नजर भारतीय प्रशिक्षकहरूमा छ। यसअघि पनि क्यानले भारतीय प्रशिक्षकहरूलाई नै बढी प्राथमिकता दिँदै आएको थियो। मोन्टी देसाई, मनोज प्रभाकर र उमेश पटवाल जस्ता प्रशिक्षकहरूले नेपाली टोलीको प्रशिक्षण गरिसकेका छन्।